लास्टै नजिक ल्यायो त केटाहरूले।
अब 16 वर्षे इनिसा विकलाई 4 जना मिलेर बलात्कार गरेर जसरी हत्या गरेका छन्, म अहिलेको राज्य संयन्त्रलाई भन्न चाहन्छु, प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु र अब बन्ने प्रधानमन्त्री बालेन शाहलाई पनि म भन्न चाहन्छु, दोषीलाई कडा से कडा कारवाही गर्नु पर्यो। एउटा बहस सुरु भयो अब नेपाली समाजमा, हाम्रो देशमा बलात्कारीलाई कस्तो कारवाही गर्ने, फाँसी दिनुपर्छ भन्ने पनि आवाजहरू उठ्न थालेको छ।
त्यसो भए अब दुई तिहाईको सरकारले फाँसीको कानुन ल्याउँछ।
अब दुई तिहाई मतको सरकार छ करिब करिब। बालेन शाहले ऐन कानुन र संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई कडा से कडा कारवाही गर्नको लागि एउटा पहल गर्नुपर्छ, वातावरण बनाउनुपर्छ। हाम्रो देशमा निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अहिलेसम्म हामीले दोषीलाई पत्ता लगाउन सकेका छैन, कारवाही गर्न सकेका छैनौँ। इनिसा विकको पनि अब दोषीहरू उम्कन सक्छन्। राजनीतिक हस्तक्षेप छ देशमा, राजनीतिक संरक्षण छ बलात्कारीलाई। म भन्छु राज्य संयन्त्रलाई, सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र अहिले नयाँ सरकार बनाउने गृह कार्यमा लागेको राष्ट्रिय जनता पार्टीका नेताहरूलाई, रवि लामिछानेलाई, बालेन शाहलाई अब बलात्कारीलाई कडा से कडा कारवाही गरौँ, ऐन कानुन संविधान संशोधन गरौँ, एउटा वातावरण बनाऊ।
भनेपछि निर्मला पन्तले जस्तै न्याय नपाएर फेरि यो गुपचुप सेलाउने त होइन इनिसा पन्त।
अब हामी सेलाउन दिँदैनौँ। म आफै सुर्खेत जान्छु, सुर्खेत गएर भए पनि त्यहाँ जसरी हुन्छ म बलात्कारीलाई, अपराधीलाई कारवाही गर्नको लागि पहल गर्छु।
त्यसो भए अबको सरकार के गर्नुपर्छ?
अबको सरकारले एउटा बहस सुरु गर्नुपर्छ ऐन कानुन र संविधानमा संशोधनको लागि। किन भन्दाखेरि बलात्कारीलाई कडा से कडा कारवाही भएन क्या देशमा। यो घटना झन् बढिराखेको छ, हाम्रो देशमा घटना बढिराखेको छ, बलात्कारको घटना बढिराखेको छ। यसलाई हामीले न्यूनीकरण गर्न सकेनौँ, रोक्न सकेनौँ।
रवि लामिछाने जुन निर्मला पन्तको हत्या छानबिन गर्छु भनेर चाहिँ सदनमा जानुभएको थियो, अब फेरि पनि सदनमा जाँदै हुनुहुन्छ। अब फेरि सत्ता परिवर्तन हुने बित्तिकै बलात्कारको घटनाहरू बढिरहेको देखिन्छ। यसलाई निर्मूल पार्नलाई र अब कस्तो भूमिका खेल्छ ऋषी धमला? ठ्याक्क भन्नु।
ऋषी धमलाले सडकबाट, किनभने अब म आवाजविहीनहरूको आवाज बोक्छु र मैले भनेको छु सदनमा प्रतिपक्ष कमजोर छ, म सडकबाट जनताका एजेन्डाहरू बोकेर सकारात्मक सोच र चिन्तन राखेर जनताहरूको समस्या समाधान गर्न म सडकबाट पहल गर्छु। म न्यायको लागि भौतारिरहेका जनताहरूलाई, पीडित जनताहरूलाई साथ दिन्छु। म पीडितको पक्षमा लगातार बोल्नेछु र हाम्रो देशमा बलात्कारीलाई कारवाही गर्नको लागि म सडकमै बसेर अब सशक्त रूपमा, प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नेछु।
अब यो घटनामा पीडित र पीडक दुवै चाहिँ नाबालिग माइनरमा पर्दछन् होइन? अब योमा उन्मुक्ति दिन सक्ने सम्भावना देख्नुहुन्छ पीडकलाई पनि?
अब दिनु हुँदैन भन्छु म, होइन 18 वर्ष मुनिको भए पनि, नाबालकै भए पनि अब बलात्कारीलाई बचाउनु हुँदैन भन्छु म चाहिँ, बचाउनु हुँदैन।
18 वर्ष मुनिको केस हो नि यो। एकछिन।
बच्चाहरूले यस्तो यस्तो घटनाहरू गरिरहेको छ भने हामी सोसाइटी, हामी एज अ सोसाइटी हामीले फेल गरिसक्यौँ। किनभने अन्डर एज बच्चाहरूलाई यस्तो अर्ज आइरहेको छ भने भनिसकेपछि त्यो के यो के को लागि, के कारणले आइरहेको छ? जुन इनोसेन्स हुनुपर्ने अन्डर एज बच्चाहरूमा यस्तो कुराहरू आइरहेको छ, यो कतिको स्वाभाविक कुराहरू हो त? जुन इनोसेन्स हुनुपर्ने हो अन्डर एज बच्चाहरूमा, उनीहरूमा यस्तो अर्जहरू आइरहेको छ, यस्तो घटनाहरू घटाउने आफ्नो त्यस्तो उनीहरूलाई आँटहरू आइरहेको छ, केले दिइरहेको छ? यो सोसाइटी जुन पितृसत्तात्मक सोसाइटी छ त्यसले उनीहरूलाई यो इनेबल गरिरहेको छ। त्यही भएर यो अब हामी एज अ सोसाइटी नै फेल गरेको हो। यो न अन्डर एजको कुरा हो न ओभर एजको कुरा हो। अझै अन्डर एजको बच्चाहरूले झन् यस्तो गरिरहेको छ भने यो त म सोसाइटीलाई गल्ती दिन्छु। अन्डर एज बच्चाहरू जो चाहिँ एकदम इनोसेन्ट हुन्छ उनीहरूलाई यस्तो अर्ज आइरहेको छ, उनीहरूलाई यस्तो आँट आइरहेको छ, त्यो कतिको स्वाभाविक कुरा हो त? यस्तो हुनुहुन्छ? हामी एज अ सोसाइटी हामीले एकदम फेल गरेको छौँ। यो पितृसत्ता सोसाइटीको एकदम ठुलो गल्ती हो। म यो पितृसत्तालाई दोष दिन्छु यसको बारेमा। तर अपराधी भनेको अपराधी हो। यसमा हामीले हो कानुनी रूपमा जे गर्नुपर्ने हो त्यो सबै हामीले गर्नुपर्छ। तर हामीले अरू अब अन्य स्टडिजहरू पनि गर्नुपर्छ। किन बच्चाहरूलाई यस्तो अर्जहरू किन आइरहेको छ, यस्तो आँट कसले दिइरहेको छ बच्चाहरूलाई?
हाम्रो जस्तै।
साथीबाट उनीहरू चाहिँ अब रेपमा परिरहेका छन् होइन। एउटा चाहिँ 16 वर्षको बच्ची आफ्नै प्रेमिकासँग चाहिँ सुरक्षित नभएको यो अवस्था छ। खासमा चाहिँ अभिभावकले अथवा चाहिँ समाजले चाहिँ के कुराको कमी गर्दाखेरि चाहिँ यस्तो भएको होला? आफ्नै साथीबाट असुरक्षित हुनुको रिजन चाहिँ के होला?
साथी, यहाँ हामी आफ्नै बाउबाट असुरक्षित छौँ, आफ्नै काका, अङ्कल, दाई, हजुरबुवाहरूबाट असुरक्षित छौँ। साथी त एकदमै त्यो त परकै कुरा भयो के। यो समाज यस्तो, यो पितृसत्ता सोच यति धेरै जटरिएको छ कि यो जुन यौन सम्पर्कलाई हामीले जुन यो शक्तिको रूपमा लिन्छौँ त्यसले यो सबै भइरहेको छ। साथी यत्रो सानो भर्खर जन्मेको बच्चाहरू डक्टरसँग असुरक्षित छन्, आफ्नो बाउसँग असुरक्षित छन्। यो सबै त्यही भएर यसलाई हामीले अन्यथा मान्नै हुँदैन क्या। अन्यथाको कुरा हो, मान्छेहरू बाउले छोरीलाई रेप गरिरहेको ठाउँमा यो अन्यथाको कुरा हुँदै होइन। यो कस्तो कस्तो दिक्क लाग्दो कुरा हो, आफै भन्नुहोस् त। हामीले कहिलेसम्म यो सबै कुराहरू गरेर अझै कति सहनुपर्ने हो हामीले यो सबै, अझै कति असुरक्षित महसुस गर्नुपर्ने हामीले, को कोसँग मात्रै बस्दै हिँड्ने। अहिले यस्तो यो जेन्डर इक्वालिटीको कुरा आइरहेको छ, पुरुष र महिलाहरू सबै ठाउँमा कदम काँधमा काँध लिएर हिँड्नुपर्ने अवस्था छ। अझै हामीलाई पनि प्रेसर छ, प्रेसर मात्रै होइन, हाम्रो इच्छा पनि छ कि हामीलाई सबै ठाउँमा जान मन छ, हामीलाई सबै सदनदेखि सडकसम्म सबै ठाउँमा हामीलाई पुग्नुपर्छ। तर जब यति असुरक्षा छ तब हामी कसरी जान्छौँ? महिलाहरूको कुरा हामीले कसरी उठाउँछौँ? अल्पसङ्ख्यक लिङ्ग लैङ्गिक व्यक्तिहरूको कुरा हामीले कसरी उठाउँछौँ जब हामीलाई यति असुरक्षा छ? हामीलाई वातावरण खै त?
जस्तै पहिलेको सरकारहरू
विकलाई न्याय दे, इनिसा विकलाई न्याय दे, महिला हिंसा अन्त्य गर, महिला शोषण अन्त्य गर, दे, इनिसा बहिनीलाई न्याय दे, इनिसा बहिनीलाई न्याय दे, बहिनीलाई न्याय दे, हत्यारालाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, महिला अधिकार सुनिश्चित गर, महिला अधिकार सुनिश्चित गर, हत्यारालाई फाँसी दे, महिलालाई न्याय दे। We want justice. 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 Inisha विकलाई न्याय दे। धन्यवाद आदरणीय वरिष्ठ पत्रकार।
भोलि उनी इनिसा विक मात्र होइन, हाम्री छोरी, हाम्री बहिनी, हाम्रा छोराछोरी पनि यसरी बलात्कार हुन सक्छन्।
दुई जस्तो थुप्रै व्यक्तिहरू आज यो माइतीघर सडकमा आउनुपर्छ यो न्यायको लागि। आज हाम्रो दिदीबहिनीहरू घरबाट बाहिर यो कहिलेसम्म र किन भन्ने मेरो प्रश्न हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याएर सरकार बनाउँछ होला, तर कस्तो कानुन बनाउने र कस्तो सरकार बनाउने भन्ने कुरा उहाँले पहिलो प्राथमिकता दिनुपर्छ। हाम्रा दिदीबहिनीहरू कहिलेसम्म यसरी कहिले झाडीमा, कहिले नालीमा, कहिले खोलामा, कहिले यसरी कहिलेसम्म हामीले देख्ने? यसको आवाज हामीले उठाउने कि नउठाउने? आज हामीले महिला दिदीबहिनीहरूलाई खासै मैले धेरै देखिनँ। के एउटा चेलीबेटी बित्दाखेरि तपाईँहरूलाई के आवाज उठाउने तपाईँहरूले सक्नुहुन्न? आज टिकटकहरू मौन छन्। एउटा दलितको छोरी मऱ्यो भनेर हो। हिजोको दिनमा टिकटकहरू पुरा रङ्गिन्थे, फेसबुकहरू रङ्गिन्थे। आज ठुल्ठुला सामाजिक अभियन्ता भन्नेहरू किन मौन छन्? त्यसैले जसरी एनिसा विकलाई जसरी चारजना समूहले बलात्कार गरेर यदि उनीहरूलाई लुकाउने ढाकछोप गर्ने गरियो भने हामी अहिले त सडकमा छौँ, भोलि घर घरमा गएर हामी घर खेल्न पनि तयार हुनेछौँ। त्यसैले सम्पूर्ण 3 करोड नेपाली जनतालाई चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी हाम्रो दिदीबहिनीहरूलाई तपाईँहरू आउनुहोस्, आवाज उठाउनुहोस्, ताकि भोलिको दिनमा हाम्रा दिदीबहिनीहरू यसरी फेरि पनि यसरी नमारिएलान् भन्ने छैन। त्यसैले सबैजना आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, ताकि भोलिको दिनमा हाम्रा दिदीबहिनीहरू सुरक्षित महसुस गरेर जताततै हिँड्नलाई उहाँहरूलाई स्वतन्त्र रूपमा हिँड्न सक्ने वातावरण हामीले बनाऊ, अनि मात्र हाम्रो दिदीबहिनीहरूले न्याय पाउनेछन्। होइन भने नत्र भने सधैँभरि हाम्रो दिदीबहिनीहरू हरेक काम गर्दा बाटामा हिँड्दा यस्तै असुरक्षित महसुस गरेर उहाँहरू हिँड्नुहुनेछ र कहिले हामी नालीमा देख्नेछौँ, कहिले खोलामा देख्नेछौँ, कहिले जङ्गलमा देख्नेछौँ, यस्तै गरी रेप केस गर्दै मार्दै गरेको देख्ने हुनेछौँ। त्यसैले आम जनतालाई, आम नागरिक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विशेष गरी सबैले
यति बेला चाहिँ हामी यो हाम्रो इनिसा विकको न्यायको निमित्त हामी लागिरहेका छौँ, हामी लडिरहेका छौँ। यति बेला हाम्रो माझमा आदरणीय दाई ऋषी धमला दाईको पनि आगमन भइसकेको छ। तपाईँ कुन ठाउँमा गएर के गर्नुपर्छ, मर्नुपर्छ भने पनि मर्नेछौँ, बोल्नेछौँ भने पनि बोल्नेछौँ। जबसम्मलाई इनिशा विक बहिनीको न्याय पाउँदैनन् तबसम्म यो हाम्रो लडाइँ के भएको होला, ती परिवारमा के बितेको होला, ती आमामा के बितेको होला, ती आमाले के सोचे होलान्, ती बाले के सोचे होलान्। त्यसैले आज 5 दिन भइसक्यो इनिशा विकको लास उठेको छैन, शव जलाइएको छैन। किनभने इनिशा विक यसलाई कसैले पनि ढाकछोप नगरियोस्, कसैले पनि लास उठाउन दबाब नदियोस्। यो किनभने इनिशा विक तपाईँहरूकै बहिनी हुन्, हाम्रै बहिनी हुन्, एउटा सिङ्गो नेपालकी बहिनी हुन्, नेपालकी छोरी हुन्। त्यसैले तपाईँ हामी सबै एकजुट भएर इनिशा बहिनीको न्यायका लागि सबैजना लाग्नुपर्छ। सबै
प्रतिज्ञा यहाँनिर माइतीघर मण्डलामा राख्नु भएको छ। दाइलाई धेरै धेरै धन्यवाद सहित आभार प्रकट गर्दछु। र म विशेष
अधिकार कहाँ छ? निकिसाको शव जङ्गलमा छ। इनिसाको शव जङ्गलमा छ। नेपाल सरकार कहाँ छ? नेपाल सरकार कहाँ छ? इनिसाको शव जङ्गलमा छ। इनिसाको शव जङ्गलमा छ। इनिसालाई न्याय दे, इनिसालाई न्याय दे। बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। इनिसालाई न्याय दे। नेपाल सरकार कहाँ छ? इनिसाको शव जङ्गलमा छ। We want, we want justice for Nepal सरकार कहाँ छ? इनिसा मानव अधिकार कहाँ छ? इनिसाको शव 5 मिनटमा परिवर्तन गर्ने आमा कहाँ छिन्? इनिसाको शव चुप, पुलिस प्रशासन किन चुप? इनिसालाई बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे।
इनिशालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, दोषीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर, नारी अधिकार कार्यान्वयन गर। We want justice, we want justice. हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, फाँसी दिने कानुन बनाऊ, कानुन बनाऊ, कानुन बनाऊ। छोरी हाम्रो पहिचान हो, पहिचान हो, पहिचान हो। छोरी हाम्रो पहिचान हो, पहिचान हो, पहिचान हो। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। हत्यारालाई सजाय दे, सजाय दे, सजाय दे। नारीलाई बाँच्न दे, बाँच्न दे, बाँच्न दे। छोरी हाम्रो पहिचान हो, पहिचान हो, पहिचान हो। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। इनिसालाई न्याय दे, न्याय दे, न्याय दे। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे।
रेशम नेप्किङ पनि तपाईँहरू सबैको आवाजमा, तपाईँहरू सबैको साथमा इनिशा बहिनीको हत्याका निम्ति
अहिलेको यो घटना देशभरि नै छापछापी नै छ, सबैले अवगत भएको नै छ। अहिले इनिशा विकको 16 वर्ष इनिशा विकको बलात्कार पछाडि हत्या भएको घटना ले सबैको छाती पोलिरहेको छ। सबै साथीहरू, सबै सङ्घ सङ्गठनहरू, सामाजिक अभियन्ताहरू सडकमै हुनुहुन्छ र हामी जात व्यवस्था उन्मूलन मोर्चा र वैज्ञानिक समाजवादी विद्यार्थी संगठनले आयोजना गरेको आजको यस कार्यक्रममा छौँ। साथीहरू, यहाँ भन्नुपर्ने कुराहरू धेरै त छैन, फेरि पनि म केही कुराहरू भन्न चाहन्छु। अस्ति मात्रै यो इनिशा विकको घटना पछाडि निकै धेरै मिडियाहरूले अहिले बल्ल लेख्न लागिरहेका छन्। यत्रो समयसम्म मिडियाहरूले लेखिरहेका पनि थिएनन् र यो केसमा बलात्कार पछाडि हत्या भएको छ, फेरि पनि मृत्यु प्रकरण हो, यो जबरजस्ती करनी हो भनेर मात्रै त्यसलाई आरोप लागेको छ भनेर मात्रै मिडियाहरूमा आइरहेका छन्। सत्य तथ्य घटनाहरू आइरहेका छैनन्। कर्णाली प्रदेशको मुख्यमन्त्री पनि।
लास कहिले बुझ्नुहुन्छ भनेर दबाब दिइरहेको पीडित पक्षको परिवारले पनि जानकारी गराएको छ। र यो पितृसत्ताले, यो पुँजीवादी व्यवस्थाले सधैँभरि महिलालाई एउटा वस्तुको रूपमा हेरिरहेको छ होइन। हामी जहिले पनि पीडित हुनुपर्ने, गाउँ, सहर, स्कुल, कलेज, बजार जाँदा जहाँ पनि हामी कतिखेर हामीमाथि कस्तो घटना हुन्छ भनेर डराएर घरबाट हिँड्नुपर्ने अवस्थामा छौँ। र यही सन्दर्भमा हामी दुईवटा सङ्गठन, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल र वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनको संयुक्त आयोजनामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। अब धेरै कुरा नराखी म यहाँ वक्ता साथीहरूलाई बोलाउन चाहन्छु।
उपस्थित सम्पूर्ण महानुभावहरू, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू तथा पत्रकार महोदयहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हत्याको घोर भर्सना गर्न चाहन्छु म। उनलाई बहिनीलाई लुछेर, राक्षसहरूले लुछेर चाहिँ अङ्ग भङ्ग गरेर हातखुट्टा भाँचेर बहिनीको बलात्कार गरेर हत्या गरे। बहिनीको सपना डाक्टर बन्ने थियो, महान व्यक्ति बन्ने सपना। क्रिमिनलहरूलाई यहीँबाट म चेतावनी दिन चाहन्छु, राज्य सत्ताले विशुद्ध ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ इनिशा विकको न्यायको लागि काम गरेन भने, आवाज उठाएन भनेर, इनिशा बहिनीलाई न्याय दिएन भने हामी सडक सङ्घर्ष निरन्तर निरन्तर चलाइरहनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज महिलाहरू हरेक ठाउँमा ट्युसन जाँदा, स्कुल जाँदा, कलेज जाँदा, फिल्म हल जाँदा हरेक क्षेत्रमा चाहिँ पीडित भइरहेका छन्। युवाहरूको, पुरुषहरूको गिद्धे नजरबाट चाहिँ तपाईँको एक प्रकारको बलात्कारको साइकोलोजी सुरुवात भएको छ। यो पितृसत्तात्मक समाजले जहिले पनि महिलाहरूलाई थिचोमिचो गर्ने, महिलाहरूलाई चाहिँ एउटा वस्तुको जस्तो, एउटा कस्मेटिक साधन जस्तो, एउटा खेलौना जस्तो जुन प्रकारले यो पितृसत्तात्मक समाजले लिएको छ, यो पितृसत्तात्मक समाजलाई म मुर्दाबाद भन्न चाहन्छु। यो समाजलाई म मुर्दाबाद भन्न चाहन्छु। आजको व्यवस्थाले आज महिलाहरूलाई चाहिँ सुरक्षित राखेको छैन। हाम्रा चाहिँ कैयौँ चेलीहरू इनिशा विक लगायत खोटाङमा रश्मिका परियारको पनि यसरी नै हत्या गरेर, बलात्कार गरेर चाहिँ मारिएको छ। हरेक ठाउँहरूमा बलात्कारका घटनाहरू आइरहेका छन्। यो बलात्कारको घटना यो राज्य सत्ताले, यो समाजले, यो संरचनाले चाहिँ जसरी पनि, यो व्यवस्थाले जसरी पनि खारेज गर्नुपर्दछ। तर हामीलाई थाहा छ यो व्यवस्था त पुँजीवादी व्यवस्था हो, यो व्यवस्थाले महिलाहरूको रक्षा गर्न सक्दैन भन्ने हामीलाई आकलन छ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, इनिशा बहिनीको न्यायको निम्ति के पानी, के घाम, के सडक जहाँबाट हुन्छ, जबसम्म न्याय पाउँदैन तबसम्म तपाईँ हामी खबरदार गरिरहनुपर्छ। तपाईँ हामी चाहिँ सडकबाट आवाज उठाइरहनुपर्छ भन्न चाहन्छु म। त्यस्तै गरी यति नै आफ्ना विचारहरू, आफ्ना भावनाहरू, आफ्ना शब्दहरू यति नै राख्दै
धन्यवाद प्रकाशजीलाई, उहाँले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। अहिलेको यो कानुनी हाम्रो कानुन छ, संविधान छ, फेरि पनि महिलाहरू असुरक्षित नै छन्, बलात्कार र हिंसा पछि कुरा राख्न अनुरोध गर्दछु।
धन्यवाद कमरेड सायाजी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी साथीहरू,
रूपमा चाहिँ तपाईँको गलत भाष्यहरू बनाएर महिलामाथि उत्पीडन थपिरहेको छ, आर्थिक रूपमा पीडमा पारेको छ। त्यसले गरेर महिलालाई चाहिँ तपाईँको थप उत्पीडन थप्ने त्यो खालको जारी छ। र अर्को।
जुन पनि सरकार बन्छ त्यसबाट चाहिँ एकदमै धेरै पहल गर्न आवश्यक छ। न्यायपालिका हाम्रो त्यसपछि यो कानुनको क्षेत्रमा पनि धेरै नयाँ कुराहरू ल्याउनु पर्ने आवश्यकता छ भने त्यसको रिफर्मेसनमा चाहिँ जोड दिनुपर्छ भन्न चाहन्छु।
आइडियोलोजिकली मान्छेलाई लाग्छ। अनि त्यहाँनिरदेखि हामीले कुरा गर्नुपर्ने हो कि कसरी म एउटा व्यक्तिको अस्मितामाथि, उसको बडीली इन्टिग्रिटीमाथि मैले धावा बोल्न मिल्छ, मैले अरूको शरीरलाई, अरूको सोचलाई, अरूको आफू हुने अधिकारमाथि चाहिँ धावा बोल्न मिल्छ भनेर जुन खालको मानसिकता छ, त्यसको उपज चाहिँ हामीले विभिन्न कालखण्डमा विभिन्न सीमान्तकृत समुदायलाई हेरेर विभिन्न समुदायहरू टार्गेटेड भएर आइरहेको छ होइन। अनि I don't think यो चाहिँ यत्तिकै आउट अफ सडन भएको चिज हो। यो एकदम हाम्रो दिमाग कति विकृत छ, हामी पावर कसरी एक्सर्साइज गर्छौँ, हाम्रो मानसिकता, हाम्रो सोचाइ हामी कसरी बढिराखेको छौँ, हाम्रो नैतिक शिक्षा के हो त भन्ने कुराको एकदम मजाको उदाहरण छ। दुःख लाग्दो कुरा के हो भनेदेखि जतिसुकै सिस्टममा जतिसुकै रिभोल्युसन्सहरू भइरहेछ, जतिसुकै रेजिस्टेन्स भएर पनि त्यो एउटा यस्तरी बनेको स्ट्रक्चर छ जसले सर्टेन मान्छेहरूलाई सधैँ मैले अब्युज गर्न मिल्छ, मैले पावरलाई जे पनि गर्न मिल्छ भन्ने खालको जुन त्यो ओरिएन्टेसनबाट आइरहेछ, त्यसले हाम्रो समाज चाहिँ एकदम ग्रस्त छ। र यसको एक दुईवटा इन्सिडेन्टमा मात्र नभएर यसको संरचनामै हामीले कुरा गर्न सकेनौँ। त्यो मानसिकतालाई नै तोड्न सकेनौँ भने यस्ता घटनाहरू धेरै हुन्छ। अहिले हामी यहाँ न्याय माग्न आइरहँदाखेरि तपाईँहरूले सुनिरहनु भयो होला, कतिजनाले न्युजमा अपडेट हुनुहुन्छ होला, भर्खरै अर्को एकजना बालिकाको पनि बलात्कार भयो भनेर रिपोर्ट आइरहेको छ होइन। खुलेआम हिँडिराखेको छन् अपराधीहरू, कसैलाई चासो छैन, चासो छ जस्तो देखेर चासो छैन होइन। न्याय त सबैजनाको होला नि त होइन, त्यो कुनै माग्ने चिज पनि होइन, तर अब न्याय चाहिँ सबैभन्दा महँगो। न्यायको जात छ, न्यायको धर्म छ, न्यायको अब अहिले आएर उमेर छ, न्यायको चाहिँ एउटा क्लास छ। सो यो सिस्टमलाई चाहिँ हामीले तोड्न नसकेसम्म यो इन्सिडेन्टहरू, यस्तो खालको चिजहरू चाहिँ दुःखका साथ भन्नुपर्छ, रिपिट भइरहन्छ।
जस्तो अहिले
यो कुनै चाहिँ अङ्कगणितको कुरा मात्र होइन, नेपाली जनताले न्याय पाउने कुरा, नेपाली जनता सुरक्षित हुने कुरा, यो कुरा भनेको मिनिमम नेपालको मेयर एउटा नागरिकको राइट्स हो। यो कुरा चाहिँ सरकार दुई तिहाईको भए पनि, बहुमतको भए पनि, गठबन्धनको सरकार भए पनि यो कुराको सुनिश्चितता देशमा हुनुपर्छ।
अनि कानुन फितलो भएको कारणले यो घटनाहरू बढी घटे भन्छ।
कानुन फितलो भएको कारणले होइन, हामीले हाम्रा स्टेटको मेकानिजम जस्तो सुरक्षा अङ्ग, नेपालको चाहिँ जुडिसियरी, यो कुरामा रिफर्म रिस्ट्रक्चर नगरेसम्म, एकदम क्विकली पिपुललाई चाहिँ सर्भिस डेलिभर गर्ने खालले यसको एक्सन ओरिएन्टेड नभएसम्म यो कुरा झेल्नुपर्छ। अब चाहिँ यो कुरा हामीले रिथिङ्क गर्नुपर्ने बेला भयो।
जस्तो यही घटनामा पनि अब कतिपय राजनीतिक रङका कुराहरू पनि जोडिया छ, अलिकति पहुँच र भनौँ न पावरको पनि कारणले गर्दा यो घटना फेरि अलिकति सशङ्कित बनायो भन्ने पनि छ। यो घटनामा त्यो पाउनु भएको छ कि छैन यहाँले?
त्यसो भइरह्यो भन्ने सुन्दैछु मैले, मुख्यमन्त्रीले समेत गएर दबाब दिनुभयो भन्ने सुन्दैछु। अपराधीहरूलाई जोगाउन कुनै प्रकारको चाहिँ राजनीतिक शक्ति, कुनै प्रशासनिक शक्ति लाग्नु हुँदैन। त्यो लागेको खण्डमा आज यो देशको चाहिँ राज्यको सम्हालेका मान्छेहरूले नै अपराध लुकाउने कुकर्मतिर लाग्छन् भने त्यो अपराधीहरूलाई त कस्टडीमा लिनुपर्छ नै, तर त्यो ढाकछेप गर्न उद्धत भएका मान्छेलाई समेत कस्टडीमा लिनुपर्छ।
है, सडकमा आवाज उठाउनेहरू पनि अब त लगभग कम भयो भन्ने पनि छ है। अब त जनताको आवाज चाहिँ बोल्ने मान्छे भएनन् भन्ने कुरा छ। के हुन्छ भन्नुहोस् त? यस्ता खालका घटनाहरू घटिरहने, सडकबाट आवाज नउठ्ने।
होइन, सडकबाट आवाज उठ्छ, हामी छौँ, तपाईँहरू हुनुहुन्छ, सबै छौँ। संसद पनि आवाज उठाउने थलो नै हो। त्यहाँ निर्भीकतापूर्वक निर्वाचित भएका संसदहरूले आवाज उठाउनुपर्छ र सडकबाट पनि हामी निरन्तर आवाज उठाउँछौँ। अहिले ट्रान्जिसन फेजमा छ, नयाँ सरकार बनेको छैन। नयाँ सरकार बनिसकेपछि क्विकली एज it is एउटा ट्रेडिसनल खालको देशमा फेरि पनि उही प्रकारको शासन सत्ता होइन। नयाँ सरकार बनिसकेपछि हामीले भनेका छौँ नेपालको पब्लिक इन्स्टिट्युसनमा रिफर्म रिस्ट्रक्चर गर्ने कुरालाई प्रायोरिटीमा राखेर डेलिभरी एकदमै द्रुत गतिमा हुनु पर्यो। अब कुनै प्रकारको बहाना खोजेर नेपाली जनताले उन्मुक्ति दिनेवाला छैनन्। तुरन्तका तुरन्त मान्छेले न्याय पाउने पनि छिटो पाउनु पर्यो। हरेक चाहिँ राज्यको तर्फबाट हुने सर्भिस क्विकली हुनुपर्छ, त्यसको पक्षमा हामी आवाज उठाउँछौँ।
चुनाव हार्नु
होइन, अब निर्वाचनमा जनताबाट म अस्वीकृत भएँ, जनताले चाहिँ निर्वाचित गर्नु भएन, यो परिणामलाई स्वीकार्ने, बढी अझ जनताप्रति जवाबदेही भएर जनताप्रति अझ बढी जिम्मेवारीपूर्वक म आउँछु।
भनेको अझै जिम्मेवारी तपाईँमा थपिँदैछ, किन धुलो चाट्नुभयो तपाईँले?
हो, अब यो कुरा चाहिँ अब निर्वाचनमा
गर्नुपर्ने रहेछ। नेटवर्कको विस्तारहरू हुन हाम्रो कति कुराहरूमा नेटवर्कहरू भएको थिएन, अरूको पार्टमा नेटवर्क भए पनि राजनीतिको पार्टमा हाम्रो नेटवर्कहरू विस्तार गर्न पाएको थिएन नि त। त्यो कारणले सबैभन्दा ठुलो कुरा त सिकाइ अनुभव नै भयो। हामी सिक्ने र सिकाउने क्रममा नै थियौँ। त्यो कारणले गर्दाखेरि अबको आउने आगामी दिनहरूमा पनि अहिले अब हामीले हार्नु परे तापनि हामी खुसी छौँ होइन। हामीले जितको महसुस गरेका छौँ। पहिलो कुरा त हामीले दल खोल्न नै हामीलाई गाह्रो भएको थियो, त्यो कारणले दल खोल्दै हामी विजय भएको हामीले हासिल महसुस गरेका थियौँ। त्यही भएर जति पनि हामी नेपालको लागि अहिले समावेशीको कुरा गर्दा समावेशीसहित हामीहरू पार्टीबाट हामी उठेको थियौँ। त्यो भएर चाहिँ हामीलाई अनुभव भयो। अनि आगामी दिनमा अबको रणनीति हिसाबले कसरी अगाडि बढ्ने भन्ने कुराहरूले चाहिँ हामीलाई एकदमै पाठ पनि सिकायो, हामीले सिक्यौँ पनि, सिक्ने क्रममा छौँ। र अब यो हाम्रो राजनीति अन्त्य चाहिँ होइन, राजनीतिको सुरुवात चाहिँ भयो राजनीतिको पार्टमा चाहिँ भन्न चाहन्छु।
अब अन्त्यमा करिब करिब 2/3 ल्याएर सरकारमा जान लागेको रासोपालाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
यस्तो एकदमै राजसभाको टिमहरूलाई पनि एकदमै धन्यवाद होइन। उहाँहरूलाई अहिले हाम्रो समावेशिताको हिसाबले समानुपातिकबाट हाम्रै समुदायको भूमिका श्रेष्ठ तेस्रो लिङ्गी महिला उहाँलाई पनि उहाँहरूले समावेश गर्नुभएको छ होइन। राजसभाको बालेनजीलाई पनि मैले हाम्रो झापाको क्षेत्र नम्बर 5 मा उहाँले गर्दाखेरि मेरै क्षेत्रमा म आफै पनि त्यहाँ हो। अनि त्यो कारणले गर्दाखेरि त्यहाँनिर उहाँलाई भेट्दाखेरि मैले पनि आफ्नो कुराहरू राखेको थिएँ, हाम्रो समुदायको कुराहरू राखेको थिएँ, पार्टीको हिसाबले कुरा राखेको थिएँ। त्यो भएर उहाँले मलाई भन्नुभएको थियो तपाईँहरूबाट पनि हाम्रो टिमहरू छ, हामी लान्छौँ भन्ने कुराहरू गरेको थियो। अब समावेशको हिसाबले आज भर्खर मैले न्युज पनि देखिरहेको थिएँ, उहाँको नाम पनि सिफारिस भएको। त्यही भएर अबको आगामी दिनमा चाहिँ हाम्रो लागि पनि सबैलाई एकदमै गर्नुहुन्छ। अनि विभिन्न किसिमको एउटा झिनो आशा पनि छ। अझै पनि एकजनाले मात्र संसदमा हाम्रो कुराहरू राख्न सक्दैन, त्यही भएर हामीलाई पनि आगामी दिनमा विभिन्न किसिमको आयोगहरू बन्दा, टिमहरू गठन गर्दाखेरि, विभिन्न किसिमको सदनमा सांसद मन्त्रीहरू खाली हुँदाखेरि चाहिँ हाम्रो पार्टीको हिसाबले समावेश समाजवादी पार्टीलाई पनि समेटेर लानुहुन्छ भन्ने चाहिँ हामीले एउटा विश्वास पनि लिएको छौँ, आशा पनि लिएको छौँ। र अब जुन किसिमको भ्रष्टाचारहरूको अन्त्य गर्छु भनेर लाग्नु भएको छ, पारदर्शिताको कुरा, नयाँ नेपालको नयाँ सुरुवातको इतिहास कोर्नलाई लाग्नु भएको छ, त्यो कारणले यो कुराहरू जति पनि उहाँहरूले बोल्नु भएको छ नि, यो कुराहरू चाहिँ अब व्यवहारमा लागू गर्नुहुनेछ भन्ने मैले विश्वास पनि गरेको छु। र यो उहाँहरूले जति बोलेको कुराहरू हामी व्यवहारमा उतारेर लागू पनि गर्छौँ भन्नुभएको छ। त्यो भएर मलाई एकदम खुसी पनि छ। उहाँहरूलाई शुभकामना पनि, बधाई पनि। चाँडै नै अब नयाँ सरकार गठन गरेर सबैलाई सर्वहारा भुइँ मान्छेकोहरूलाई पनि समावेश गरेर लानुहुनेछ भन्ने मैले विश्वास आशा पनि लिएको छु। उहाँहरूलाई होल टिमलाई नै बधाई, शुभकामना।
हस्, धन्यवाद।
चाहिँ छोप्नको लागि हो या यो भाषिक विषय हो हैन, यसरी चाहिँ जसरी धमिल्याउने कामहरू भइराखेको छ, मिडियाले पनि यो काम चाहिँ गर्न मिल्दैन भन्ने लाग्छ।
सरकार अहिले चाहिँ मतलब जेनजी अथवा एउटा ठुलो परिवर्तन भएर चाहिँ सुशासनको निमित्त न्यायको लागि चाहिँ आएको सरकार हो।
हजुर, हामीलाई चाहिँ यो सरकारसँग कुनै पनि अपेक्षा छैन। ठिक छ, हामीलाई चाहिँ यो सरकारसँग कुनै पनि अपेक्षा छैन, किनकि अहिले बन्न लागिरहेको जुन दुई तिहाईको सरकार छ त्यसले पनि महिला मुक्तिको कुनै पनि खाका लिएर आइरहेको छैन।
यस्तै अपराध गर्नका लागि त्यसलाई छुट दिने हो त? त्यसलाई त कारबाही हुन पर्यो। नयाँ सरकारले आएर त्यो एउटा बलात्कारी अपराधीलाई फाँसीको सजाय दिने अधिकार कानुन बनाउला नबनाउला त्यो आफ्नो ठाउँमा छ, तर यो बनाउन जरुरी छ। नयाँ सरकारको ध्यान त्यहाँ जाओस्। जबसम्म सरकारले अपराध अनुसारको दण्ड सजाय दिँदैन तबसम्म यस्ता अपराधहरू घटिरहन्छन्, घटिरहन्छन्, घटिरहन्छन् र दलित सानो ठुलो बालबालिका भनेर होच्याउँदै यस्ता अपराधहरू गरिरहन्छन् र ढाकछोप भइरहन्छन्। गरेको व्यवहार, गरेको के अरे अपराध अनुसारको कारबाही भएन भने यस्ता घटनाहरू आज मात्र होइन, आज भोलि पर्सि हुँदै हुँदै गइरहन्छन्। यस्ताको माग राम्रोसँग नेपाल सरकारले ध्यान दियोस् र त्यो ध्यान सरकारसम्म पुगेर जनताले जबसम्म न्याय पाउँदैन सरकार अगाडि बढिरहोस् र त्यसलाई राम्रोभन्दा राम्रोसँग कारबाही गरोस्। हाम्रो यही माग छ। यस्तालाई छुट दिनु हुँदैन। यो कुनै सामान्य घटना होइन। यस्ता घटना आज त्यो इनिसा बहिनी जङ्गलको जङ्गलमै सडेको छ भन्छ, उनीहरूको फ्यामिलीलाई लास उठाउनु हामी कुरा मिलाउँछौँ। पहिला त्यसको लास मिलाउन सक्छ सरकारले? उसको लास मिलाउन सक्छ? उसको लथालिङ्ग भएको शरीर मिलाउन सक्छ? कानुन खोइ मन्त्रीज्यू उहाँ कहाँ हुनुहुन्छ? उसको लथालिङ्ग भएको शरीर मिलाउन सक्छ भने हामी त्यो लासलाई व्यवस्थित तरिकाले मिलाउन सक्छौँ। उसलाई त्यसको उसले गएको उसको लथालिङ्ग भएको शरीर मिलाउन सक्छ, उसको च्यातिएको पाटे घर मिलाउन सक्छ भने हामी त्यो उसको लास मिलाउन सक्छौँ, उठाउन सक्छौँ। र यस्ता घटना नघट्नलाई कडाभन्दा कडा कारबाही ती अपराधीहरूले पाउन पर्छ। हालै अपराधीहरूलाई फाँसीको सजाय दिन नेपाल कानुनमा नहोला, तर नयाँ सरकारले त्यो कानुन बनाउन जरुरी छ र त्यो कानुन हुनपर्छ। अपराधीलाई कडाभन्दा कडा कारबाही हुनपर्छ। यो हाम्रो माग हो।
अलिकति राजनीतिक दलले यो घटनाले लुकाउन खोजेको भन्ने कुराहरू आरोप अघि पनि सुनिएको छ।
यो त सामान्य हो, वर्षौँदेखि के ठुलो कुरा हो? राजनीतिक दलहरू भनेका के हुन्छन्? आफ्नो ठुलो सानो पावर हेर्छन्। उनीहरूले यो घटना लुकाउन पर्छ भन्नेमा कुनै दुई मात्रै छैन। यो त सरासर हो। निर्मला पन्तको घटना लुकाइएको थियो, के का लागि? राजनीतिक दलहरू ठुला बडाहरूले निर्मला पन्तको घटना लुकाएर सामान्य घटनालाई जस्तो ढाकछुप पारेका थिए। निर्मला पन्तको घटना पनि कुनै सानो घटना थिएन नि त, ठुलो करुण एउटा विवस्त हत्या थियो। ऊ पनि एउटा छित विचित गरेर लगेर किचनमा फालेको हत्या थियो, त्यसलाई पनि ढाकछुप गरेका थिए। किन? त्यहाँ ठुलोको पावर थियो भनिएको थियो। हो, हुन्छ, राजनीतिक दलहरूले यस्तो गरिरहेका छन्, भ्रष्टाचार गरेका छन्, ठुला ठुला अपराधहरू लुकाइरहेका छन्, देशैलाई तहस नहस गरेका अपराधहरू त लुकाएका छन् भने त ऊ त उनीहरू त सानो नाबालिका एउटा सामान्य फ्यामिलीको हो नि त, होइन?
अलिकति कर्णाली प्रदेशको मुख्यमन्त्रीको समेत नाम आयो भन्ने खालको कुरो छ, खास के हो यो?
हो, सुनेको थिएँ मैले, मुख्यमन्त्री उहाँहरूको घरमै जानुभएको थियो अरे, गएर सरासरभित्र गएर पीडितको घरमा गएर उहाँहरूसँग गएर प्रत्यक्ष त्यसरी त्यो लासलाई व्यवस्थित गरौँ भनेर भन्न राख्नु उहाँको त्यो चाहिँ उहाँको एउटा मान्छे पनि कतिसम्मको हुनसक्छ भने क्या, त्यो फ्यामिलीमा के बितिरहेको होला, कस्तो बितिरहेको होला, उनीहरूलाई केही सोच छैन क्या।
अलिकति प्रश्न पार्नु न।
उनीहरूलाई कसरी हुन्छ त्यसलाई ढाकछुप पारौँ, यो मिलाइहालौँ, भोलि बिहान सक्यो भने त सबै कुरा सक्यो, ढाकछुप गर्नु उनीहरूलाई सजिलो हुन्छ नि त। उसलाई कसरी दोषीलाई कारवाही गर्नुपर्छ त्यो कुनै कुरामा फोकस छैन। कसरी हुन्छ यो लासलाई ढपङ छुपङ पारेर ढाकढुक पारेर लुकाउन पर्छ भन्ने उनीहरूको होला। मन्त्रीजीले के सोचेर भन्नुभयो त्यो हामीलाई थाहा भएन। तर पीडितको घरमा गएर त्यसरी तपाईँको लासलाई व्यवस्थित गर्नुपर्छ भनेर भन्न उहाँलाई अधिकार छैन। उहाँहरूको लास हो, किरा परेर राखे पनि राख्नुहुन्छ, जबसम्म आफ्नो माग पुरा हुँदैन तबसम्म त्यो लासमा किरा किन, उहाँको आफ्नो विचार हो नि त। उहाँले लास उठाउन पर्छ भनेर उहाँले उठाउने पनि होइन। र त्यो लासले जबसम्म न्याय पाउँदैन तबसम्म त्यो लासलाई नउठाउनु, उठाउनु उहाँको आफ्नो आफ्नो विचार हो, आफ्नो विचारले उहाँले उठाउनुहुन्छ। तर पीडित पक्षले चाहिँ न्याय जसरी पनि पाउन पर्छ, यो हाम्रो माग हो।
अब तपाईँहरू माइतीघर मण्डलामा हुनुहुन्छ अहिले, के हो खासमा तपाईँहरूको भनाइ अहिले यतिखेर?
अलिकति यो उमेर घटाएर भए पनि त्यो पीडितलाई चाहिँ उन्मुक्ति दिने खालको कुराहरू आइरहेको कुरा यो बाहिर खास के हो, अलिकति प्रश्न पार्नुहोस् तपाईँहरूले।
के भन्नुभएको छ?
उमेर घटाएर जुन बच्चाहरू 16 वर्षको भनिरहेको छ नि त्यो केटाहरूलाई।
यो पीडितको चाहिँ जो पीडक छ नि उसले नाम उसको उमेर घटाएर कारबाही अलि कम गराउने खालको कुराहरू आइरहेछ भन्ने खास के
उनीहरूको उमेर घटाइएको
कारबाही यस्तो हुन्छ, अपराध भनेको अपराध हुन्छ, चाहे त्यो नाबालक होस्, के भन्छ कुनै बुद्धिजीवी ठुलो उमेरको बुढामा पाकाले गरेको अपराध हुन्थ्यो भने उसलाई कारबाही, र त्यो नाबालिगले गरे उसले कारबाही, उसको कारबाहीलाई छुट हुनपर्छ भन्ने त्यो त्यसमा हुँदैन।
हो?
कारबाही भनेको कारबाही हो। ऊ 16 वर्षको छ, ऊ अलिकति 16 वर्षको मान्छे मानसिक शारीरिक रूपले पनि ऊ तन्दुरुस्त, हरेक कुरामा ऊ एकदमै धेरै बुद्धिजीवी मान्छे पनि हो होला। नाबालिग अब ढाकछोप के कस्तो छ उहाँहरूको उमेर हामीलाई थाहा भएन। तर त्यसरी ढाकछोप गरेर 18 वर्षको मान्छेले सेक्स गर्नपर्छ, सेक्समा आनन्द छ, सेक्स गरिसकेपछि उसको बयानले भोलि बिहान हामी फस्छौँ, उसलाई गएर अहिले ढाकन छपन गरेर यसलाई छुट गर्नुभन्दा यसलाई मार्यो भने हामीले गरेको अपराध लुक्छ भन्ने नियतले उसले उसलाई मारिसक्यो भनेपछि त्यो सामान्य अपराधी होइन। त्यस्ता सामान्य अपराधीलाई हामीले स्टेप बाई स्टेप छोड्दै छोड्दै गयो भने त्यस्ता अपराधीले गएर भोलि बिहान जघन्य अपराध गर्न सक्छन्।
गरिएको अपराध।
तिनी भनेका पृथ्वीका ठुला अपराधी हुन्। क्रूर अपराध गर्न सक्ने अपराधीलाई छुट दिनु हुँदैन, उसलाई एकदम धेरै कडा कारबाही हुनपर्छ। त्यसरी छुट गर्नु चाहिँ हुँदैन। मेरो विचार चाहिँ त्यो छ।
हस्, धन्यवाद हजुरलाई।
नमस्ते सबैजनालाई, म चाहिँ कर्णाली प्रदेशको रामघाटबाट प्रज्ञा बुढा। म चाहिँ इनिसा बहिनीको लागि आवाज उठाउन आएको हो होइन। र एक त हाम्रो कर्णाली प्रदेश एकदम बिगड छ है, त्यही माथि दयनीय छ त्यहाँको हाम्रो आम सर्वसाधारण धेरै पछि छ। त्यही माथि उहाँको जुन बहिनीको जुन रेप भयो होइन, उहाँको फ्यामिली स्थिति पनि धेरै कमजोर छ। र अर्को कुरा दलित, एउटा दलित भनेर होइन, उहाँहरू ब्राउनबाट हुनुहुन्छ है, उहाँ केटाहरू चाहिँ केटाहरू भएका छेत्रीबाट हो, बाहुनबाट होइन।
छेत्री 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 बाहुन यस्तै के।
त्यो भएको कारणले पनि त्यहाँ चाहिँ त्यो केसलाई एउटा लुकाउन खोजिरहेको छ। त्यही माथि उहाँहरू अलिकति धनी माथिल्लो स्तरको परिवारको छोरा भएको कारणले पनि उहाँहरूलाई त्यही साथ दिनुभएको छ अरूले। जस्तै अब राजनीतिकरण पनि भइरहेको छ। जस्तै हाम्रो कर्णाली प्रदेशको एमलाल कँडेल, उहाँ चाहिँ हाम्रो साँच्चीकै हो भने कर्णाली प्रदेशको एउटा अभिभावक जस्तै होइन र, अभिभावक भएको कारण उहाँबाट हामीले धेरै आश राखेका थियौँ, तर त्यो आशालाई निराशा गराइदिनु भएको छ। उहाँले छिटोभन्दा छिटो त्यो लासलाई होइन लानुस् भनेर उहाँले भन्नुभएको, त्यस्तो भन्ने होइन नि। उहाँको घरमा कुनै छोरी बित्नु भएको भए, उहाँको घरमा पनि त्यस्तै रेप केस भएको भए के हुन्थ्यो? जसको घरमा हुन्छ नि त्यसलाई मात्र थाहा हुन्छ। र अर्को कुरा मिडियाकर्मीहरू साथीभाइले पनि न्युजलाई अलिकति राम्रो तरिकाले अगाडि ल्याइदिनु पर्यो। यो रुटिनमा बन्द, यो पैसामा बिकेको जस्तो हुनु भएन। एउटा गरिबको लागि पनि बोलिदिनु पर्यो, दलितको लागि पनि बोलिदिनु पर्यो। यति भन्दै गएर म दलितको मात्र आवाज होइन, दलितको घरमा मात्र छोरी बहिनी हुनु हुँदैन, सबैको घरमा हुनुहुन्छ। कर्णाली प्रदेशको मात्र घटना होइन, आज ठिक छ कर्णाली प्रदेशमा भयो अरे त्यो घटना, भोलि अरू प्रदेशमा पनि त हुनसक्छ। त्यो कर्णाली प्रदेशको मात्र आवाजलाई हामी बुलन्द गर्न यहाँ आएको होइन, सिङ्गो नेपालको छोरीहरू सेफ हुनु पर्यो भन्न चाहन्छु। र जस्तै अब त्यो केस कस्तो छ भने जुन महिला दिवसको दिन मात्र छ, कति दयनीय घटना छ हेर्नुहोस् न। महिला दिवसको दिनमा महिलाको लागि, महिला कानुनको बारेमा, महिला सेफको बारेमा, महिला अधिकारको बारेमा बोल्ने दिनमा त्यस्तो घटना हुन्छ, अरू दिन कसरी सेफ हुन्छ हामी महिला दिदीबहिनीहरू? त्यसैले र अर्को अहिले हाम्रो तत्कालै सरकारमा हुनुहुन्छ सम्मानीय प्रधानमन्त्री सुशीला कार्की, उहाँले एउटा कुनै आफ्नो विचारधारणा कुनै पनि राख्नु भएको छैन, होइन, ल्याउनु भएको छैन।
विचारधारणा कुनै स्पष्ट ल्याउनु भएको छैन,
उहाँ त एउटा महिला होइन र एउटा सरकारमा महिला प्रधानमन्त्री हुँदा त हामी महिला दिदीबहिनीहरू सेफ छैन भने, सुरक्षित छैन भने अब आउने सरकारमा अरू कुनै कसरी हामी सेफ हुने, कसरी सुरक्षित हुने, कसरी पढ्न जाने?
सुरक्षित छैनौँ। महिला प्रधानमन्त्री हुँदा हाम्रो आवाज सुनिँदैन, महिला प्रधानमन्त्री हुँदा हाम्रो आवाज सुनिँदैन, हाम्रो विरुद्ध बोलिँदैन, आवाज उठाइँदैन भने हामी कहिलेसम्म सुरक्षित छौँ त?
हजुर, सुनिँदैन भने अब र बोलिँदैन भने अब
कहिलेसम्म हामी यसरी अपराधै पछि हामी बलात्कृत भइराख्नु, कहिलेसम्म हामी यसरी मरिराख्नु चेलीहरू, कहिलेसम्म, आखिर कहिलेसम्म?
हजुर। र अर्को कुरा, अब आउने कानुनमा, अब आउने सरकारमा जुन बच्चा त्यो जुन रेप गर्ने भाइहरू हुनुहुन्छ होइन, उहाँलाई भाइ पनि भन्ने अपराधी हो, अपराधी एकदम, उहाँलाई एउटा उमेर सानो छ भनेर होइन ढाकछोप नगर्नुहोस्। उमेर सानो भएर के भयो, उहाँको अभिभावक हुनु हुँदैन। र अब आउने सरकारमा कानुनमा के हुनु पर्यो भने ठिक छ उहाँहरूको उमेर सानो भयो, उहाँहरूलाई जेल गर्न मिल्दैन, तर उहाँहरूको उमेर पुग्नेसम्म उहाँहरूको अभिभावकलाई जेल हाल्नु पर्यो, जन्मकैद फाँसीको सजाय हुनु पर्यो, उहाँहरूको तत्कालै उमेर पुगेपछि उहाँहरूलाई लगेर राख्नु पर्यो, त्यो कानुन चाहिँ हुनु पर्यो। र उहाँको आर्थिक स्थिति पनि सम्पन्न उहाँको जुन जुन उहाँहरूको सम्पत्ति छ नि, उहाँ युनिसाको नाममा, युनिसा परिवार एउटा छोरी हो नि त, उहाँको एउटा जेठी छोरी पढेर आमाबुवालाई हेर्ला, भोलि भविष्यमा केही गर्ला, एउटा आर्थिक रूपमा सम्पन्न गर्ला भनेर बिचरा उहाँले त्यसरी एउटा सदरमुकाममा लगेर एउटा बोर्डिङ स्कुलमा आफूले दुःख सुख गरेर पढाउनु भएको छ। उहाँको बुवा रोजगारको लागि दुबई हुनुहुन्छ, यो त्यही छोरीको लागि त हो, छोरीको भविष्यको लागि। अब छोरीलाई नै त्यसरी रेप गरेर होइन चार चारजना जङ्गलमा लगेर त्यसरी आफ्नो हात खुट्टाहरू भाँचेर होइन मुखमा हानेर त्यसरी नेकेटमा रूपमा त्यसरी फालेको छ भने त्यस्तो हुँदा हुँदा पनि अझै पनि यो कुराहरू लुकाउन खोजिन्छ भने, पैसाले कानुन किन्न सकिन्छ भने हामी गरिबहरूले के आश गर्ने पछि? त्यो त एउटा स्याम्पल मात्र हो के।
सुशीला आमाको कानसम्म पुगोस्,
सुशीला आमाको कानसम्म पुगोस् प्लिज
सुशीला आमाको कानसम्म पुगोस्।
उहाँ निदाइराख्नु भएको छ, बिउजिनुहोस्।
भन्न चाहन्छु। हजुर, मेरो यति भनाइ छ। र अर्को कुरा, अब जतिजना आउनुभयो फिल्डमा होइन, ठिकै छ, यदि तपाईँ यहाँ आउन सक्नुहुन्न भने सोसियल मिडियाबाट तपाईँहरूले यसको विरोध गर्न सकेसम्म आउनुहोस्, होइन भने सोसियल मिडियाबाट पनि त अन्त्य गर्नुको लागि त कानुन हुनुपर्छ होइन, कानुन बलियो हुनुपर्छ र
निदाइरहेको सरकार सकेसम्म आइदिनुहोस्, सकेसम्म आइदिनुहोस्। कानुन बलियो हुनपर्छ। जबसम्म महिलाहरूको लागि कानुन बलियो हुँदैन, जबसम्म बलात्कार जस्ता जघन्य अपराधहरू गर्दा अपराधीलाई मृत्युदण्डको सजाय हुँदैन, त्यस्ता जतिसुकै बलियो कानुन भए पनि त्यस्ता बलात्कृत घटनाहरू घटिरहन्छन्।
तबसम्म महिलाहरू हजुर
त्यस भएर महिला हिंसाको लागि र बलात्कारको जस्ता जघन्य अपराधहरू घटाउनको लागि नेपालमा कानुन बलियो हुनपर्छ र त्यो कानुन बलियो बनाउनलाई सरकारले हदैसम्मको कारबाही उसलाई अरू के होइन फाँसी दिनपर्छ। जबसम्म फाँसी दिइँदैन र ऊ जेल जान्छ, अपराधी फेरि आउँछ, फेरि अपराध गर्छ, फेरि जेल जान्छ, फेरि आउँछ, फेरि अपराध गर्छ।
फाँसीको सजाय होस्। आउँछ फेरि अपराध गर्छ,
यो सामान्य हुन्छ, यो सामान्य खालको होइन।
धरौटीमा छुटिहाल्छ।
धरतीमा छुट्छ।
धरौटीमा छुट्छ कोही, अब विभिन्न छ बुदागत रूपमा उहाँ छुट्ने कारणहरू उहाँहरू छुट्नुहुन्छ। त्यसरी होइन, जब बलात्कार गरेर हत्या भएको छ, हत्यापछि अपराधीलाई पनि हत्याकै कारबाही हुनपर्छ, उसलाई पनि मृत्युदण्डकै कारबाही हुनपर्छ। र सरकारलाई म के भन्न चाहन्छु भने हिजो भर्खरै इलेक्सनमा लडिरहँदा, इलेक्सनमा जुटिरहँदा जब हाम्रो बालेन सर, के अरे उता रवि लामिछानेज्यू सबैजना उहाँहरू घर घर पुग्नु भएको थियो कि थिएन? अहिले इनिसाको लागि उहाँ चुनावमा मत माग्नलाई मात्र होइन, इनिसाको न्यायको लागि फेरि पनि उहाँ घर दैलो गरे गरेर प्रत्येक इलेक्सनमा लड्नुभएका हाम्रा माननीयज्यूहरू प्रत्येक हाम्रो इनिसाको घरमा गएर उहाँहरूको माग के छ त्यो मागलाई एकपल्ट नजिकबाट निहालिदिनु हुन हामी यहाँबाट आग्रह गर्दछौँ। र त्यतिसम्म नगरेसम्म हामी यो अहिलेको 2/3 मत लिएर जति पनि विजय हुनुभएको छ यो हाम्रो सांसदहरू, उहाँले इनिसाको घरसम्म पुगेर उहाँको फ्यामिलीलाई, पीडितको फ्यामिलीलाई जबसम्म उहाँहरूको चाहना के छ, उहाँहरूको माग के छ त्यो विषयमा छानबिन गर्नु भएन भने यो सरकारलाई पनि हामी खुकुलो मान्नेछौँ। मत माग्नलाई मात्रै घर दैलो गर्दै घर घरसम्म पुग्ने होइन, यस्ता क्रूर जघन्य अपराध हुँदा पनि पीडितको घरसम्म घर दैलोसम्म गएर उहाँहरूको माग के छ त्यस विषयमा उहाँहरूले थोरै ध्यान आकर्षित गरिदिनु हुन हाम्रो भनाइ छ।
समाजप्रति देशभक्ति भावना जोगाउन हामीले पोजिटिभ र हामीले अध्ययन गरेर हामीले सत्य तथ्य कुराहरूमा बुझेर टिकेर बोल्न अनुरोध गर्दछु। कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कँडेल उहाँले लास उठाएर दाह संस्कार गर्न पीडितको घरमा गएर उहाँले भन्नुभएको थियो, तपाईँ उठाउनुहोस्, बाँकी कुरा म मिलाउँछु। तपाईँले लास उठाउनुहोस् भनिराख्न पर्छ हामीलाई। हामीलाई थाहा छ नाबालिकाको पाठेघर च्यातिएको छ। सायद त्यो पीडा तपाईँले फिल गर्न सक्नुहुन्छ। तपाईँको छोरी भएको भए तपाईँ लास उठाउनुहुन्थ्यो? तपाईँको छोरी भएको भए दाह संस्कार सिधै गर्नुहुन्थ्यो? तपाईँ कर्णाली प्रदेशको अभिभावक हो, न्याय दिन तपाईँको हातमा छ। तपाईँ न्याय दिनुहोस्, न्यायतिर मात्रै ध्यान दिनुहोस्, लासतिर तपाईँले ध्यान दिन जरुरी छैन। तपाईँले ध्यान दिन जरुरी छैन। त्यो लास हाम्रो, हामी उठाउँछौँ, हामी फाल्छौँ। र यति मात्र नभई दबाएर राख्ने पनि एमालेको शीर्ष नेता हुन् भन्ने कुरा पनि यहीँबाट जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छैन।
म एउटा कुरा के भन्छु दाजुको बारेमा, दाजुले चुनाव हारे पनि जिते पनि जनताको मनमा जहिले जितिराख्नु भएको छ। उहाँले जनताको मन जहिले जितिराख्नु भएको छ। यो हारले उहाँलाई चाहिँ ठुलो पाठ सिकाउनेछ र जनताको सेवाको लागि जुन पत्रकारिता जगतबाट, समाजसेवाको जगतबाट जुन लाग्नु भएको छ, उहाँ निरन्तर लाग्नुहुन्छ जनताकै पक्ष। त्यो त भोट जित्ने हार्ने कुरा चाहिँ एउटा चुनावी एउटा टेक्निकल कुरा मात्र हो। जनताको लाखौँ करोडौँको मन जित्नु भएको छ है। उहाँलाई चाहिँ हामीले सलाम गर्नुपर्छ, ऋषि दाइलाई सलाम गर्नुपर्छ।
ऋषि दाई यहाँ हुनुहुन्छ, पहिले ऋषि दाईसँग कुरा गरौँ। अब यहाँ अब इसानीको यो जुन बलात्कारपछि हत्या भएको छ, यसलाई कसरी हेर्नु भएको छ इनिसा?
इनिसा विकले न्याय पाउनुपर्छ
हजुर
र उहाँलाई हामी न्याय दिलाएरै छाड्छौँ।
हजुर हजुर।
इनिसा विकको जसरी बलात्कार भयो र बलात्कारपछि हत्या भयो, त्यस्ता अपराधीलाई कडा से कडा कारबाही हुनुपर्छ, आजीवन कडा कारबाही हुनुपर्छ र तुरुन्त राज्य संयन्त्रले दोषी पत्ता लगाएर सार्वजनिक गर्नुपर्छ। तुरुन्त सार्वजनिक गरेर कडा से कडा कारबाही हुनुपर्छ। हाम्रो देशमा बलात्कारीलाई कडा से कडा कारबाही भएको छैन, विगतदेखि वर्तमानसम्म कुरा गर्ने हो। किन भन्दाखेरि राजनीति हस्तक्षेप भएको छ। अब अहिले सुशीला कार्की नेतृत्व सरकार अझै पनि छ, नयाँ सरकार बन्न बाँकी छ। जनताको ताजा जनादेश प्राप्त गरेको नयाँ सरकारले पनि बलात्कारीलाई कडा से कडा कारबाही गर्नुपर्छ अब।
हजुर।
र सुशीला कार्कीले पनि इनिसा विकलाई न्याय दिनुपर्छ। म ओम प्रकाश अर्याललाई गृहमन्त्रीलाई भन्न चाहन्छु, अब 24 घन्टाभित्र अपराधीलाई बाहिर ल्याएर जसरी बलात्कारपछि हत्या भएको छ नि, सबै नेपाली रोएको छ, 3 करोड नेपाली जनता रोएको छ। हामी नेपालीहरू साँच्चीकै अब एक भएर जानुपर्छ। किन भन्दाखेरि म सबैलाई भन्न चाहन्छु, अब नागरिक नागरिक एक भएर जानुपर्छ। र समाजमा यो बलात्कारको घटना छ नि यति बढेको छ र यसलाई भित्रभित्रै गुपचुप राखिन्छ क्या, राजनीति हस्तक्षेप छ। अब हाम्रो देशमा राजनीति हस्तक्षेप कसैले पनि स्वीकार्दैन। जनता उठ्छन्, जनता जाग्छन् र इनिसा विकलाई न्याय दिने हेर्नुहोस् अहिले देशभरि जनता जागेनन्।
है, काहीँ काहीँ सामाजिक सञ्जालतिर आइरहेछ, उहाँहरू चाहिँ नाबालक भनेर बचाउन खोजिँदैछ अरे भन्ने कुरा पनि आइरहेछ।
कसरी बचाउन सकिन्छ? जोसुकै होस् बचाउन मिल्दैन, नाबालक होस् जोसुकै होस्, बलात्कारी भनेको बलात्कार हो, बलात्कारीलाई कारबाही हुनुपर्छ, बलात्कारीलाई कारबाही हुनुपर्छ।
होइन, लास उठाउन पनि दबाब दिइरहेको छ भन्ने कुरा आयो मुख्यमन्त्रीले।
होइन होइन, मुख्यमन्त्रीले यदि राजनीति हस्तक्षेप गर्ने हो भने उहाँले कुर्सी छोड्नुपर्छ।
मुख्यमन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँ? राइट।
किन भन्दाखेरि बलात्कारीलाई कारबाही गर्नु उहाँले सहयोग गर्नुपर्ने होइन, हस्तक्षेप गर्ने, राजनीतिक हस्तक्षेप बचाउन लाग्ने। हेमलाल कँडेलजीलाई म आग्रह गर्न चाहन्छु, म कर्णाली पनि जान्छु, कर्णालीमा पुग्छु अब र इनिसा विकलाई न्याय दिलाएरै छाड्छु। ढुक्क हुनुहोस्, प्रतिबद्धता हो।
यो तपाईँको
म कर्णाली पनि पुग्छु, म कर्णालीको लागि छ नि काम गर्ने मान्छेहरू कर्णाली
होइन, विगतका घटनाहरूमा हेर्ने हो भने विगतलाई हेर्ने
सुर्खेत पनि जान्छु म जाँदैछु अब म देशभरि घुम्दैछु।
ऋषि दाई, विगतलाई हेर्ने हो भने नि ऋषि दाई, जस्तो निर्मला पन्तले पनि अहिलेसम्म न्याय पाएको छैन। अब यस्तै गर्ने हेर्ने हो भने त दिनदाडै झन् बढ्ने भयो नि त।
अब निर्मला पन्तको छ नि
हजुर हजुर हजुर।
बलात्कारपछि हत्या भयो, अहिलेसम्म हामीले त्यो बलात्कारीलाई छ नि कारबाही गर्न सकेका छैनौँ, पत्ता लगाउन सकेका छैनौँ। म आग्रह गर्न चाहन्छु पत्रकार साथीहरू, अब हामीले इनिसा विकलाई न्याय दिउँ।
हस् हस् हस्।
कृपया यो।